हजुर नमस्ते, स्वागत छ लाइभ इन्ट्र्याक्सनमा। आशा छ तपाईँ सम्पूर्ण मेरा फेसबुकका मित्रहरू चाहिँ सम्पूर्णजना चाहिँ सन्चै हुनुहुन्छ भनेर आशा राखेको छु। विगत मैले लामो समयदेखि चाहिँ तपाईँहरू समक्ष यो मैले चाहिँ डिप्लोमा र जुनियर लेभलका स्टुडेन्ट भाइ बहिनीहरूको लागि चाहिँ मैले चाहिँ उहाँहरूको चाहिँ मद्दतको लागि चाहिँ यो लाइभ इन्ट्र्याक्सनहरू चाहिँ मैले ल्याउँदै गरेको छु। विगत मैले हालसम्म 30 भन्दा पनि बढी भिडियोहरू भेटनरी एनिमल हेल्थ र प्रोडक्सनबाट चाहिँ मैले चाहिँ विभिन्न टपिक्सहरूबाट चाहिँ लिइसकेको छु अलरेडी। मैले तपाईँको एनिमल हेल्थको जति पनि डिजिज हुन्छ तपाईँको ब्याक्टेरियल, भाइरल, प्यारासाइटिक, मेटाबोलिक, जस्तै तपाईँको ब्रिडिङहरूबाट यो सिमेन कलेक्सनदेखि लिएर आर्टिफिसियल इन्सेमिनेसनहरूको चर्चाहरू तपाईँहरू समक्ष चाहिँ गरिसकेको छु। र 30वटा भन्दा बढी टपिक्स र 30वटा भन्दा बढी भिडियो ल्याइसकेको छु र 30वटा भिडियोमा मैले चाहिँ लगभग लगभग 50वटा भन्दा बढी टपिक्समा चाहिँ तपाईँहरू समक्ष चाहिँ मैले आफ्नो टपिक्सहरूमा चाहिँ त्यो कुरा गरिसकेको छु। र विभिन्न ठाउँबाट चाहिँ विभिन्नजनाले यस्ता भिडियोहरूलाई प्रतिक्रिया दिई मन पराई सेयर गरिदिनु भएको छ, भ्यू गरिदिनु भएको छ। त्यसका लागि चाहिँ सम्पूर्ण भ्युवरहरूलाई देखि लिएर सेयर गर्ने सम्पूर्ण विद्यार्थी भाइ बहिनी तथा मेरा फेसबुकका मित्रहरूलाई चाहिँ म धन्यवाद दिन चाहन्छु। यो लकडाउनको बेलामा तपाईँको अब घरमै बसी बसी विद्यार्थी भाइ बहिनीहरूसँग बाहिर घरमै बस्नुपर्ने भएकोले विद्यार्थी भाइ बहिनीहरूसँग चाहिँ घरमै बसेर लाइभ इन्ट्र्याक्सन गर्न पाउँदा मलाई पनि यो लकडाउन केही छिनको लागि चाहिँ तपाईँको भुलेको जस्तो, बिर्सेको जस्तो लाग्छ होइन, सबै सम्पूर्णजनासँग यो इन्ट्र्याक्सन गर्दाखेरि। त्यही भएर सधैँ म तपाईँहरू समक्ष चाहिँ आउने प्रयास गरिराखेको छु तपाईँहरू समक्ष यो अनलाइन भिडियो लिएर। एकछिन म यहाँ चाहिँ एकछिन मिलाउन गइरहेको छु, त्यसपछि तपाईँहरू समक्ष फेरि पनि मैले चाहिँ विगतका दिनमा चाहिँ तपाईँहरू समक्ष विभिन्न टपिकहरू लिएर तपाईँहरू समक्ष चाहिँ मैले डिस्कसन गरिसकेको छु। त्यही क्रममा आज चाहिँ तपाईँहरू समक्ष मैले पुनः पनि एउटा नयाँ टपिक लिएर आएको छु तपाईँको यो जुनियर भाइ बहिनीहरूको लागि। यो आउँदै गरेको र आउने जुन तपाईँको यो प्रिपरेसन गरिरहनु भएको छ, यो लकडाउन खुल्ने बित्तिकै जुन एससी र यो तपाईँको प्लस टूको भेटनरी साइन्स प्राविधिक धारतर्फको पशु विज्ञान एनिमल साइन्सतर्फको विद्यार्थी भाइ बहिनीहरूको लागि चाहिँ यो एकदमै लाभदायी हुने भनेर चाहिँ म यो लकडाउनको बेलामा चाहिँ यस्ता भिडियोहरू चाहिँ लिएर आउँदै गरेको छु र सम्पूर्णले लाइक गरिदिनु भएको छ। नेपालको विभिन्न ठाउँबाट चाहिँ यो भेटनरी पेसामा आबद्ध भएका र भेटनरी साइन्स पढिरहेका विद्यार्थी भाइ बहिनीहरूले चाहिँ जुन रेस्पोन्स दिइरहनु भएको छ त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद दिँदै आज म चाहिँ टपिकतिर चाहिँ लाग्न गइरहेको छु। आजको टपिक चाहिँ मैले तपाईँको गिट डिजिज भनेर, गिट डिजिज तपाईँहरूले सुन्नुभएको होला। गिट डिजिजको टपिक मैले लिएर आएको छु तपाईँहरू समक्ष। भेटनरीको किरो सर, भेटनरीको किरो आउनु भएको छ, त्यस्तै ध्रुव सिंह सर आउनु भएको छ, बिन्द यादव, अतिकुर रहमान, सम्पूर्णजनालाई चाहिँ स्वागत छ भिडियोमा। र हामीले चाहिँ गिट डिजिजको बारेमा चर्चा गर्दाखेरि तपाईँको गिट डिजिज सम्पूर्णलाई सुनेको हुनुहुन्छ, तर धेरैजना यसमा चाहिँ कन्फ्युजिङ हुने, धेरै कुराहरूमा यो जुनियर भाइ बहिनीहरूलाई धेरै कुरामा कन्फ्युजिङ गर्ने, यो गिट डिजिज एटलिस्ट कस्तो किसिमको डिजिज हो, कहाँ असर गर्छ, यसको उपचार लक्षणहरू कस्ता हुन्छन् भन्ने कुरामा चाहिँ हामी डिस्कसन गर्नेछौँ यो गिट डिजिजको बारेमा। त्यो गिट डिजिजको बारेमा कुरा गर्दाखेरि हामीले सबभन्दा पहिले जस्तै यो डिजिज चाहिँ कस्तो खालको डिजिज हो त, त्यो डिजिजको नेचरको बारेमा हामीले चाहिँ बुझ्नुपर्ने हुन्छ। त्यो गिट डिजिज भनेको तपाईँको हुने हो तपाईँको एउटा सिस्टोड भन्नाले प्यारासाइटिकै डिजिजमा यसलाई लिने हुन्छ होइन, लिनुपर्ने हुन्छ। यसको चाहिँ मेन कजेटिभ एजेन्ट भनेको तपाईँको प्यारासाइट हो हैन, प्यारासाइटिक, त्यो पनि तपाईँको सिस्टोड मेटासिस्टोड जुन एउटा तपाईँको लार्भल स्टेजबाट चाहिँ एउटा सिस्ट फर्म गर्दछ, जुन तपाईँको ब्रेन र स्पाइनल कोडमा गएर त्यो एउटा सिस्ट फर्मेसन गर्दछ यो तपाईँको सिप र गोटमा। अब यसको डिटेलमा हामी चाहिँ जाँदैछौँ डिजिजको बारेमा। एकदम छोटो डिजिज छ, तपाईँको 10 मिनटमा यो भिडियो सकिन्छ। र आज म यो मात्रै तपाईँहरूलाई मैले प्रतिदिन अब एउटा एउटा टपिकमा सानो टपिक र एउटा टपिकमा मात्रै कुरा गर्नेछु सम्पूर्ण दिन। र तपाईँहरूलाई कुन टपिकमा चर्चा गर्ने इच्छा छ त्यो टपिक लेखेर पठाउँदा म त्यो टपिकलाई चाहिँ सिलेक्सन गरेर तपाईँहरू समक्ष चाहिँ ल्याउने प्रयास गर्नेछु। त्यो टपिक्सहरू पनि भनिदिनु होला। तपाईँको यो गिट डिजिज भनेको एउटा is a disease of the brain भनेर मलाई बुझिन्छ। Disease of the brain and the spinal cord. यो तपाईँको ब्रेन र स्पाइनल कोडमा हुने एक किसिमको रोग हो हैन, जसले चाहिँ तपाईँको कज्ड बाई the जुन तपाईँको के द्वारा भइरहेछ भने caused by the intermediate stage of Taenia multiceps. जुन तपाईँको एउटा गिट डिजिज भनेको यस्ता किसिमको रोग हो जुन तपाईँको ब्रेन र स्पाइनल कोडमा हुने गर्दछ र यसको कजल एजेन्ट भनेको तपाईँको एउटा के हो भने एउटा टेनिया मल्टिसेपको इन्टरमिडिएट स्टेज भन्नाले यसमा चाहिँ तपाईँको टेनिया मल्टिसेप्सको जुन एउटा लार्भा हुन्छ त्यो लार्भल स्टेजबाट चाहिँ तपाईँको हुने गर्ने भएको कारणले इन्टरमिडिएट स्टेज भनिएको हो। र यसमा चाहिँ एउटा इन्टरमिडिएट होस्ट ले कारणले गर्दाखेरि यो रोग चाहिँ एउटा पशुबाट चाहिँ अर्को पशुमा चाहिँ हुने गर्दछ। त यो हामी डिटेल पढौँ कि के इन्टरमिडिएट होस्ट हो, कुन डिफिनिट होस्ट हो हैन, कुन फाइनल होस्ट हो, त्यसको बारेमा कुरा गरौँला। The Git disease is the disease of the brain and the spinal cord caused by the intermediate stage of Taenia multiceps which inhabits the intestine of, जुन चाहिँ तपाईँको एनिमलको तपाईँको यो इन्हालेसन भन्दा पनि तपाईँको इन्जेसन गर्छ हैन, तपाईँको त्यो यो प्यारासाइटिक लार्भल स्टेजलाई फिसिसद्वारा चाहिँ कन्टामिनेसन भएर चाहिँ तपाईँको इन्टेस्टाइनमा चाहिँ त्यो इन्भेड हुन्छ, इन्टेस्टाइनमा गएर चाहिँ इन्हेबिटेट हुन्छ। त्यो तपाईँको कसको इन्टेस्टाइनमा हुन्छ भने तपाईँको डग, क्याट र वुल्फ र जति पनि तपाईँको यो वाइल्ड एनिमल, केनाइन, कार्निभोर्स एनिमलहरू छन् त्यसमा चाहिँ तपाईँको यो सबैभन्दा बढी चाहिँ तपाईँको देखिएको छ। यो disease of the central nervous system of the ruminant, horse, pig, human. यो तपाईँको रुमिनेन्टमा हर्स, रुमिनेन्ट भनेको तपाईँको बढी चाहिँ तपाईँको सिप गोटमा चाहिँ सबैभन्दा बढी देखिन्छ। तर यो तपाईँको हर्समा, पिगमा, ह्युमेनमा पनि कहिलेकाहीँ यो देखिन सकिन्छ। तर हामी यो सम्पूर्णको होइन, हामीले चाहिँ सिप गोटमा रहेर चाहिँ हामी चर्चा गर्नेछौँ। र यो चाहिँ कज्ड बाई तपाईँको यो एउटा के कारणद्वारा हुन्छ भने कोइनिरस सेरेब्रालिस भन्ने एउटा जुन सेरेब्रम, सेरेबेलम जुन हुन्छ, सेरेब्रम एउटा ब्रेनको जुन पार्ट हुन्छ, सेरेब्रम र सेरेबेलम भन्ने दुईटा ब्रेन हुन्छ, जुन दुईटा पार्ट हुन्छ, त्यो चाहिँ त्यो सेरेबेलमबाट चाहिँ यहाँ यो वर्ड लगाइएको सेरेब्रालिस, कोइनिरस सेरेब्रालिसको लार्भल स्टेज जुन हुन्छ, कोइनिरस सेरेब्रालिसको लार्भल स्टेज जुन हुन्छ तपाईँको, जुन त्यसलाई हामी टेनिया मल्टिसेप्स भन्छौँ, त्यो टेनिया मल्टिसेप्सको कारण चाहिँ तपाईँको यो एनिमलहरूमा चाहिँ यो कारण चाहिँ यस कारणले चाहिँ तपाईँको गिट डिजिज चाहिँ एनिमलहरूमा देखिन्छ। यो एउटा टेप वर्म हो जसले हामीलाई we already know that the यो तपाईँको एनिमलहरूमा नेमाटोड, टेमाटोड, सिस्टोड होइन, मेलाकोलोजी, यो विभिन्न तपाईँको एउटा क्याटेगोरी हुन्छ, एउटा वर्म्सहरूको प्यारासाइटहरूको जो एउटा क्याटेगोरी हुन्छ, यो प्ल्याटिहेल्मिन्थस होइन, तपाईँको नेमाटोड, टेमाटोड र सिस्टोड, यो एउटा सिस्टोड ग्रुपको एउटा प्यारासाइटको एउटा लार्भल स्टेज जसको चाहिँ तपाईँको कोइनिरस सेरेब्रालिसद्वारा टेनिया मल्टिसेप्सको लार्भल स्टेजद्वारा चाहिँ एउटा आउँछ, एउटा टेपवर्म हो। र tapeworm inhabits the small intestine, जुन तपाईँको टेपवर्म जुन छ त्यो तपाईँको इन्हेबिटेन्ट्स हुन्छ कसमा तपाईँको अलरेडी तपाईँले कहाँ हुन्छ तपाईँको यो small intestine of the final host, small intestine of the final host like as the dog होइन, कुकुर एन्ड the बिरालो भन्नाले I mean dog, cat, fox, jackal and the different एनिमलहरूमा चाहिँ तपाईँले यो एउटा डेफिनेट होस्ट हो। यो एउटा फाइनल होस्ट चाहिँ तपाईँको यो तपाईँको को हो भने कुकुर, बिरालो, डग, क्याटहरू र डिफ्रेन्ट वाइल्ड एनिमलहरू चाहिँ यसको फाइनल होस्ट हो। र यसको इन्टरमिडिएट होस्टहरूको बारेमा पनि कुरा गर्नेछौँ, डिटेलमा हामी कुरा गर्नेछौँ। अहिलेसम्म हामीले के बुझ्यौँ भने यो गिडमा GID is the disease of the brain and spinal cord। यो गिड भनेको तपाईँको ब्रेन र स्पाइनल कोडमा हुने एक किसिमको रोग हो। यो एउटा सिस्टले हुन्छ र यो सिस्ट चाहिँ तपाईँको एउटा क्वेनिरस सेरेब्रालिसको टेनिया मल्टिसेप्सको लार्भल स्टेजद्वारा एउटा सिस्टोद्वारा चाहिँ एउटा तपाईँको एउटा डिफ्रेन्ट होस्टको इन्टेस्टाइनमा हुन्छ र त्यो इन्टेस्टाइन भएको बेलामा त्यो एनिमल जुन हुन्छ तपाईँको यो जुन इन्टरमिडिएट होस्ट जुन भन्छौँ, जसलाई हामी जुन एनिमल ग्रसित हुन्छ तपाईँको के भन्छ त्यसलाई यो सिप र गोट, त्यसमा चाहिँ कसरी जान्छ र त्यसको बारेमा हामी चाहिँ चर्चा गर्नेछौँ। इटियोलोजीमा मैले भनिसकेँ तपाईँलाई कोनिरस सेरेब्रालिसको होइन कोनिरस सिस्ट भने लार्भल स्टेज जुन हुन्छ जसलाई चाहिँ मेटासिस्टोड पनि भनिन्छ, मेटासिस्टोड भनिन्छ अफ the Taenia मल्टिसेप्स, जसको सिस्ट चाहिँ तपाईँको जसको सिस्ट चाहिँ तपाईँको 0.5 देखि 5 सेन्टिमिटरसम्मको एउटा तपाईँको सिस्ट चाहिँ हुनसक्छ, त्यसले डेभलप गर्न सक्छ। त्यही भएर चाहिँ यसलाई तपाईँ यो सिस्टको मेजरिङ गर्दाखेरि 0.5 देखि 5 सेन्टिमिटरसम्मको तपाईँको डायमिटरको चाहिँ तपाईँको यो हुनसक्छ, जसले तपाईँको लार्ज फ्लुइड चाहिँ कन्टेन गरेको, जो सिस्टले तपाईँको एउटा लार्ज कन्टेन अफ फ्लुइड, त्यसमा चाहिँ पानी जस्तो तपाईँको जमेको हुन्छ त्यो सिस्टमा। र तपाईँको यो चाहिँ फ्रिली तपाईँको यो ब्रेन र स्पाइनल कोडमा चाहिँ लाइङ गरेको हुन्छ। स्पाइनल कोड र ब्रेनको जुन एउटा लेयर हुन्छ त्यसमा चाहिँ यो तपाईँले हेर्न सक्नुहुनेछ यो सिस्टलाई, यो टेनिया मल्टिसेप्सको मेटासिस्टोड होइन, जुन क्वेनिरस सेरेब्रालिसको जुन सिस्ट छ त्यो तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ। त्यसको ब्रेन र स्पाइनल कोडको टिस्युमा चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। र कुनै कुनै बेला यो चाहिँ इन्ट्रामस्कुलरली होइन सबक्युटानियस टिस्यु फर्ममा पनि हुन्छ, कुनै कुनै बेला ब्रेनमा नभएर तपाईँको विभिन्न सबक्युटानियस टिस्यु र इन्ट्रामस्कुलरमा पनि तपाईँले यो सिस्टहरू डेभलप हुन सक्दछ। यो तपाईँको होस्ट रिलेटेड फ्याक्ट गर्दा, होस्ट रिलेटेड कुराहरू बुझ्दाखेरि तपाईँको यो adult stage of the parasite is harboured by the canine species of the GI tract भन्नाले यो कसरी तपाईँको यसको लाइफ साइकलको कुरा गर्दाखेरि होइन, यो कसरी चाहिँ एउटा एनिमल चाहिँ एउटा ग्रसित हुन्छ, तपाईँको एउटा इन्टरमिडिएट होस्टको जुन काम गर्छ त्यो एनिमल, त्यसको बारेमा हामी केही चर्चा गर्नेछौँ। यसको लाइफ साइकलको कुरा गर्दा एग्स जुन हुन्छ तपाईँको जुन एग अन्डा जुन त्यो सिस्टको जुन लार्भल स्टेज जुन हुन्छ त्यो एगको अन्डा जुन छ egg expel with the dog faeces, एउटा कुकुर जुन हुन्छ जुन डेफिनेट होस्ट छ त्यसको फाइनल होस्ट छ, त्यो फाइनल होस्टको फिसेसद्वारा चाहिँ तपाईँको चाहिँ त्यो एग्स चाहिँ तपाईँको बाहिर इन्भाइरोमेन्टमा आउँदछ। एउटा फाइनल होस्ट डगको फिसेस स्टुलबाट चाहिँ एक्सपेल भएर इन्भाइरोमेन्टमा चाहिँ त्यसको अन्डा आउँछ र त्यो अन्डा that eggs is ingested by the intermediate host र त्यो जुन एग्स छ त्यो चाहिँ इन्टरमिडिएट होस्टले एक्सिडेन्टली चाहिँ तपाईँको इन्जेसन गर्न सक्दछ। तपाईँको यदि इन्भाइरोमेन्टबाट होस् या तपाईँको प्यास्चर ल्यान्डहरूमा गएर यदि कुनै कुकुरसँग कन्टामिनेसन कुनै कन्ट्याक्ट भएर होस् होइन, त्यस्ता किसिमको त्यो छ भने त्यो एक्सिडेन्टली यदि तपाईँको सिप या गोटले चाहिँ त्यो फाइनल होस्टले तपाईँको इन्भाइरोमेन्टमा लागेको स्टुललाई होइन, त्यो डग र क्याटको स्टुललाई चाहिँ इन्जेसन गर्यो भने एक्सिडेन्टली सिप र गोटले भने त्यो एगले चाहिँ तपाईँको लार्भा जुन छ त्यो इन्टेस्टाइनमा गएर डेभलप हुन्छ। त्यो लार्भा चाहिँ तपाईँको hatch in the intestine, egg consumption हुन्छ र त्यो लार्भल स्टेज जुन तपाईँको मेटासिस्टोड जुन थियो त्यो तपाईँको ह्याच गर्छ इन्टेस्टाइनमा। एन्ड त्यो ह्याच गरिसकेपछि एउटा तपाईँको त्यो पुरै इन्टेस्टाइनल वालबाट चाहिँ विभिन्न तपाईँको ब्लड स्ट्रिममा जान्छ, तपाईँको ब्लड स्ट्रिम भन्नाले सर्कुलेसनमा जान्छ, पुरै जेनरलाइज फर्ममा जान्छ तपाईँको त्यो लार्भल स्टेज। त्यो डिफ्रेन्ट अर्ग्यानहरूमा टार्गेट हुनसक्छ। त्यो लार्भा चाहिँ डिफ्रेन्ट अर्ग्यानहरूमा गएर चाहिँ तपाईँको त्यो हुनसक्छ, तपाईँको त्यो बस्न सक्छ। The larva which reaches in the brain spinal cord, र जुन लार्भा चाहिँ तपाईँको ब्रेन र स्पाइनल कोडमा पुग्दछ, ब्रेन र स्पाइनल कोडमा त्यो ब्लड सर्कुलेसनद्वारा त्यसको लार्भा ब्लडबाट चाहिँ ब्रेन र स्पाइनल कोडमा गयो भने त्यहाँनिर त्यसले चाहिँ ब्रेनमा गएर स्पाइनल कोडमा गएर त्यो जुन स्टेज छ, लार्भल स्टेज, जुन इन्फेक्टिभ स्टेज छ मेटासिस्टोड, त्यसलाई चाहिँ एउटा क्विनोरिड स्टेज पनि भनिन्छ। क्वेनारस सेरेब्रलिसले गर्दाखेरि क्विनोरिज स्टेज पनि भनिन्छ, त्यसलाई चाहिँ भनिन्छ। र Caenorus cerebralis will further nature in the brain and spinal cord. र पछि चाहिँ यो ब्लड सर्कुलेसनबाट ब्रेन र स्पाइनल कोडमा जुन त्यो मेटासिस्टोड लार्भल स्टेज चाहिँ तपाईँको इन्टेस्टाइनबाट ब्लड सर्कुलेसनमा गएर ब्रेनमा र स्पाइनल कोडमा गएर त्यसले एउटा चाहिँ सिस्टको फर्मेसन चाहिँ डेभलप गर्दछ। यहाँ हामीले एउटा तपाईँलाई फिगर देखाउन गइरहेछौँ होइन, तपाईँले चाहिँ यो कुरा त्यसपछि स्पष्ट हुनुहुनेछ भन्ने मलाई लाग्दछ। यो चाहिँ हेर्नुहोस्, यहाँ तपाईँले हेरिरहनु भएको छ, एउटा मैले लाइफ साइकलको कुरा गर्दाखेरि यो टेनिया मल्टिसेप्सबाट इन्फेक्टेड भएको एउटा यो डग होइन, डग भनौँ क्याट भनौँ, यो तर यो डग हो मानौँ, यो चाहिँ डग हो। र डगलाई चाहिँ टेनिया मल्टिसेप्सबाट चाहिँ ग्रसित भएको छ र जसलाई डगलाई चाहिँ हामी के भनेको छौँ त, dog is the definite host. Dog भनेको एउटा फाइनल होस्ट हो। र त्यो डगको जुन हेर्नुहोस् यहाँ जुन फिसिज छ, जुन स्टुल छ यहाँ होइन, त्यो यो जुन तपाईँको एक सेकेन्ड म तपाईँलाई यो हजुर यो जुन तपाईँको यहाँ हेर्नुहुन्छ कि यो फिसेज होइन, यो इन्फेक्टेड यो डगको यो फिसेज होइन, यो फिसेजबाट चाहिँ त्यो इन्फेक्टेड भयो यो सिपहरू, विभिन्न रुमिनेन्टहरू होइन, गोठहरूले चाहिँ यहाँ आफ्नो पास्चर ल्यान्डमा चर्न जाँदाखेरि र विभिन्न घाँसहरूबाट त्यो लार्भल स्टेज जुन एग हुन्छ त्यो एग चाहिँ त्यसले चाहिँ कन्ज्युम गर्छ है। त्यो चाहिँ एग चाहिँ घाँसहरूद्वारा एक्सिडेन्टली त्यसको शरीरमा जान्छ र त्यसपछि एग जुन त्यसले त्यो गर्छ, त्यसपछि तपाईँको के गर्छ भने त्यो स्टेजपछि यो यिनीहरू चाहिँ ग्रसित हुन्छन्। यो विभिन्न एनिमलहरू जुन हेरिरहनु भएको छ, यो सिप, गोठ होइन, रुमिनेन्ट एनिमलहरू चाहिँ त्यो लार्भल स्टेज इन्जेक्सन गरिसकेपछि यहाँ लार्भल भयो र त्यो एनिमलहरूलाई स्लाउटर गर्दाखेरि यहाँ हेर्नुहोस्, यो एनिमललाई चाहिँ स्लाउटर गरेर झुन्ड्याइएको छ। त्यो इन्फेक्टेड जुन सिप गोठहरू छ त्यसलाई चिर्दाखेरि, त्यसलाई चाहिँ स्लाउटरिङ गर्दाखेरि, त्यो स्लाउटर हाउसमा यसरी झुन्ड्याएर राख्दाखेरि यो ब्रेनहरूमा त्यो इन्फेक्टेड भएको यो सिप गोठहरूबाट त्यसको ब्रेनमा चाहिँ यस्तो क्वेनेरस सेरेब्रालिस होइन, त्यो चाहिँ तपाईँको ब्रेनको सेरेब्रल हेमिस्फियर भन्ने एउटा पार्ट हुन्छ। ब्रेनको पनि विभिन्न पार्टहरू हुन्छ, त्यसको चाहिँ सेरेब्रलिस हेमिस्फियर भन्ने जुन पार्ट हुन्छ त्यो पार्ट्समा चाहिँ तपाईँको त्यो ब्रेनमा चाहिँ हुन्छ। र त्यो चाहिँ हामीले के गर्छौँ, contamination of dog eating brain and त्यो सिस्टलाई चाहिँ के गर्छ भने त्यो स्लाउटर हाउसमा चाहिँ या त्यो बचरले या बुचर जुन हुन्छ वध गर्ने मान्छे वधशालाबाट, त्यसलाई चाहिँ के गर्छ भने त्यो ब्रेनको सिस्टलाई चाहिँ त्यसले चाहिँ फ्यालिदिन्छ र त्यहाँबाट फेरि कन्जम्सन गर्छ। कसले, तपाईँको डग र क्याट र विभिन्न वाइल्ड एनिमलले चाहिँ त्यो सिस्ट र ब्रेनलाई चाहिँ खाँदाखेरि त्यो सिस्ट चाहिँ त्यो एनिमलको यो फाइनल होस्टको इन्टेस्टाइनमा गएर, डग क्याटको इन्टेस्टाइनमा गएर फेरि त्यहाँ गएर एग हुन्छ र फेरि त्यहाँ त्यो एग डेभलप भइसकेपछि चाहिँ फेरि स्टुलबाट चाहिँ स्टुल भन्नाले त्यसको दिशाबाट, कुकुरको दिशाबाट चाहिँ यो तपाईँको फेरि यो पास्चर ल्यान्डहरूमा या एक्सिडेन्टली सिप गोठहरूले विभिन्न एनिमलले त्यो कन्ज्युम गर्छ र त्यसरी नै फेरि यसको लाइफ साइकल चाहिँ त्यो भइरहेको हुन्छ। सिप गोठले कन्ज्युम गर्छ, लार्भल स्टेजको ब्लड स्ट्रिममा गएर यो ब्रेनमा गएर चाहिँ सिस्ट गर्छ। त्यो सिस्ट त्यो इन्फेक्टेड भएको सिस्टबाट इन्फेक्टेड भएको एनिमललाई स्लाउटर गर्दाखेरि त्यसको ब्रेनलाई कन्डेम गरेर फ्यालिदिन्छ र त्यो ब्रेनमा सिस्ट जुन हुन्छ त्यो फेरि कुकुरले चाहिँ तपाईँको के गर्छ भने इन्जेक्सन गर्छ, इन्जेक्सन गरेर फेरि त्यो चाहिँ इन्फेक्टेड हुन्छ। यो चाहिँ तपाईँको यसको लाइफ साइकल मैले तपाईँलाई यो बुझाउन खोजेको। लाइफ साइकलमा चाहिँ विभिन्न धेरै विद्यार्थी भाइ बहिनीहरू चाहिँ कन्फ्युजिङ भइदिनुहुन्छ यसको लाइफ साइकलमा। त मलाई आशा छ तपाईँले चाहिँ दुईवटा कुरा यो लाइफ साइकलमा बुझ्नुपर्ने हुन्छ कि एउटा डेफिनेट होस्ट के हो र एउटा डेफिनेट होस्ट भन्नाले the final host and the one is the intermediate host. Intermediate host भनेको यसमा चाहिँ तपाईँको सिप, गोठ र रुमिनेन्ट एनिमलहरू छन् भने र यसमा चाहिँ फाइनल होस्ट भनेको कुकुर हो, किनभने इन्फेक्टेड भयो, कुकुरको दिशाबाट इन्फेक्टेड भयो, सिप गोटहरूलाई एक्सिडेन्टली इन्फेक्सन भयो, सिप गोटको इन्फेक्सन भएपछि त्यसको ब्रेनमा सिस्ट डेभलप भयो, त्यो इन्फेक्टेड भएको सिप गोटलाई काटेर त्यसको ब्रेनलाई सिस्टलाई फ्यालिदिँदा फेरि त्यहाँबाट त्यो एनिमलहरूले के गर्छ भने कुकुरहरूले, बिरालोहरूले चाहिँ कन्जप्सन गर्छ, त्यसले इन्टेक गर्छ र त्यसबाट फेरि त्यो एनिमल चाहिँ इन्फेक्टेड हुन्छ। तपाईँको यो गिट डिजिजको एउटा सिस्ट हुन्छ त्यसबाट। यो चाहिँ तपाईँको थियो तपाईँको यसको लाइफ साइकल, जुन एकदमै यो इम्पोर्टेन्ट थियो र कन्फ्युजिङ पनि हुन्छ। त्यही भएर तपाईँहरूले बुझ्नुभएको होला, बुझ्नुभएको छ भने पक्कै पनि यस सर लेखेर चाहिँ कमेन्ट गरिदिनु होला। यो क्लिनिकल फाइन्डिङको कुरा गर्दाखेरि एउटा नर्भस डिसअर्डर गर्ने भएको कारणले during migration of the larval stage, यो लार्भल स्टेज माइग्रेसन गर्दासम्मको अवस्थामा यो एनिमलहरूमा, सिप गोटहरूमा तपाईँको यो ब्लाइन्डनेस होइन, ब्लाइन्डनेस भनेको अन्धोदेखि लिएर तपाईँको अन्धो हुने होइन, ब्लाइन्डनेस हुने जस्तो समस्याहरू, त्यसपछि मस्कुलर ट्रिमर होइन, इन्कोर्डिनेसन, मसल्सहरू चाहिँ पुरै तपाईँको यो इन्कोर्डिनेसन, तपाईँको हिँड्ने डुल्नमा पनि तपाईँको के हुन्छ भने जुन सिधा हुनुपर्ने त्यो नहुने, त्यसको भर्टिब्रादेखि लिएर ब्याकबोनहरू सबै चाहिँ तपाईँको इन्कोर्डिनेसन, अङ्गभङ्ग भएको जस्तो देखिने, मस्कुलर ट्रिमर भएको, एक्साइटेबिलिटी एन्ड कोल्याप्स। त्यसपछि तपाईँको के हुन्छ भने एकैचोटि एक्साइटमेन्ट, उत्तेजित हुने, एनिमलहरू चाहिँ एकदम उत्तेजित हुने र उत्तेजित भइसकेपछि एकैचोटि फेरि चाहिँ कोल्याप्स भनेको तपाईँको शान्त हुने होइन। त्यसपछि सलाइभेसनहरू तपाईँको र्याल काट्ने कन्टिन्युस, त्यसपछि वाइल्ड एक्सप्रेसन होइन, वाइल्ड एक्सप्रेसन भने जङ्गली बिहेभियर, एकैचोटि चाहिँ कुनै कुरालाई चाहिँ जथाभाविक कराउने, ब्लिटिङ गर्ने होइन, ब्लिटिङ गर्ने, त्यसपछि टाउकोलाई चाहिँ ठोक्ने, कुनै चाहिँ एनिमललाई चाहिँ युद्ध गर्ने, मान्छेलाई हान्न खोज्ने, त्यस्ता किसिमका वाइल्ड एक्सप्रेसनहरू चाहिँ त्यो एफेक्टेड गोट्सहरूबाट चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। कन्भल्सन हुने, deviation of the eye and head, eye र आँखा र हेडलाई चाहिँ पुरै तपाईँको पुरै प्रेस गर्ने एगेन्स्ट the कुनै हार्ड अब्जेक्ट वालहरूसँग चाहिँ यो आफ्नो टाउकोलाई चाहिँ एकदम चाहिँ प्रेस गर्ने, ठोकियाउने, त्यस्ता किसिमको चाहिँ लक्षणहरू तपाईँले हेर्न सक्नुहुनेछ। त्यसपछि फङ्सनहरू लेस हुने, तपाईँ कुनै कार्य नगर्ने, एकदम बसिराख्ने, डलनेस हुने, झोक्राएर बस्ने। त्यसपछि मास्टिकेसनहरू जुन हुन्छ तपाईँको मास्टिकेसन, यो जुन जसलाई हामी पाउच भन्छौँ होइन, उग्राउने, त्यो सम्पूर्ण कुराहरू चाहिँ बन्द हुन्छ। हेड प्रेसिङ डिजिज पनि भन्छ यसलाई, हेडलाई चाहिँ जतिखेर पनि टाउकोलाई चाहिँ यो टाउकोलाई चाहिँ एउटा हार्ड अब्जेक्ट वालहरूमा चाहिँ हेड प्रेसिङ गर्ने र प्यारालाइसिस देखिने होइन, प्यारालाइसिस, इन्कम्प्लिट प्यारालाइसिस देखिने, प्रायः पुरै कम्प्लिट नभएर इन्कम्प्लिट प्यारालाइसिस हुने, त्यसपछि हिँड्नमा चाहिँ असहज हुने होइन, त्यस्ता किसिम उठ्न बस्नलाई असहज हुने, हिँड्न डुल्नलाई असहज हुने, त्यस्ता किसिमको चाहिँ तपाईँले समस्याहरू चाहिँ एनिमलहरूमा देख्न सक्नुहुनेछ। विभिन्न त्यस्ता किसिमको समस्याहरूको साथै तपाईँको विभिन्न अरू साइनहरू पनि तपाईँको जस्तै पोस्टमार्टम तपाईँले गर्नुभयो भने मरिसकेपछि त्यही हो कि ब्रेनमा तपाईँले चिरेर हेर्दाखेरि, ब्रेनलाई टाउकोलाई त्यो गरेर हेर्दाखेरि तपाईँले चाहिँ सिस्ट चाहिँ तपाईँले ब्रेनमा चाहिँ पाउनु हुनेछ। यो चाहिँ तपाईँको एउटा यो क्लिनिकल साइनहरू थियो। त्यसपछि तपाईँको यो लार्ज इन्जेक्सन अफ the यो तपाईँको भयो क्लिनिकल साइनको हामीले कुरा गरियौँ होइन। सिस्ट पाउनुहुनेछ पोस्टमार्टममा इजिली तपाईँले चिरेर हेर्दाखेरि आफ्टर डेथ तपाईँले चाहिँ ब्रेनमा र कुनै कुनै बेला यो विभिन्न सबक्युटेनियस लेयरमा, इन्ट्रामस्कुलर लेयरमा चाहिँ तपाईँले सिस्ट डेभलप भएको पाउनु हुन सक्नुहुनेछ यो गिडमा। भिडियोलाई सेयर पक्कै गरिदिनु होला तपाईँहरूले जतिजनाले हेर्नु भएको छ कि त सम्पूर्ण विद्यार्थीहरू समक्ष चाहिँ तपाईँको यो जुन मैले यो यति बोलिरहेको छु त्यो कुराहरू चाहिँ त्यो विद्यार्थीहरूले पनि सुन्नुहोस्, जसले चाहिँ यो अफलाइन हेर्न पाओस्। त्यसको लागि म तपाईँहरू समक्ष रिक्वेस्ट गर्न चाहन्छु भिडियोलाई सेयर पक्कै पनि गरिदिनुहुन्छ भनेर। राजेश मिश्राज्यूले हेरिरहनु भएको छ, त्यस्तै अरविन्द यादवज्यूले, मृदुल दे, दिगम्बर प्रसाद यादव, यज्ञराज पाण्डे, मेघराज पासवान, आकाश सिंह, विष्णु नेपाने, सुभाष सिंह, अंशु सिंह, सुभाष सिंह, त्यसपछि शैल सिंह, क्षितिज पौडेल, Dhruv Singh, Arvind Yadav and Atikur Rahman, भेटनरीको किरो सम्पूर्णलाई रिक्वेस्ट छ कि भिडियोलाई सेयर गरिदिनु होला। डायग्नोसिस गर्दाखेरि बाट चाहिँ हामीले diagnosis by the specific serological test, तपाईँको कुनै त्यस्तो सिरोलोजिकल टेस्टहरूबाट होइन, बरु त्यसको चाहिँ जुन हामीले क्लिनिकल साइनहरूको कुरा गरियो, प्रियर क्लिनिकल साइनहरूको कुरा गरियो, त्यो क्लिनिकल साइनहरूबाट चाहिँ तपाईँले हामीले चाहिँ त्यो गर्न सक्छौँ, के भन्छ डायग्नोसिस गर्न सक्छौँ। त्यसपछि ओप्थाल्मोस्कोपी अफ I, आँखाको ओप्थाल्मोस्कोपी हाम्रो देशमा यहाँ एभाइलेबल छैन जस्तो छ मलाई। यो हाम्रो देशमा भेटनरी पशु भेटनरी अस्पतालहरूमा चाहिँ तपाईँको त्यस्तो खासै सुविधा छैन। यहाँ चाहिँ जस्ट तपाईँको मलाई लाग्छ माइक्रोस्कोप बाहेक अरू कुनै पनि आधुनिक उपकरणहरू चाहिँ युज हुँदैन। त्यसमा चाहिँ हामीले हाम्रो दोष हो कहाँ दोष हो त्यो चाहिँ हुनुपर्दछ यो। त त्यसपछि तपाईँको रेडियोग्राफीहरू गरेर चाहिँ तपाईँले यो कुराहरूको डायग्नोसिस, सिस्टहरूको डायग्नोसिस चाहिँ गर्न सक्नुहुनेछ। त्यस्तै यो डायग्नोसिसको कुरा गर्दाखेरि क्लिनिकल साइनहरूमा पनि तपाईँले सर्कलिङ मुभमेन्ट होइन, सर्कलिङ मुभमेन्टहरू गर्ने, पुरै घुमिराख्ने, टाउकोलाई प्रेस गर्ने, हेड प्रेसिङ गर्ने, रेस्ट कन्डिसनमा पनि तपाईँ रेस्ट कन्डिसन भयो भने प्रेसिङ गर्ने, हेडलाई टाउकोलाई ठोकिआइराख्ने जमिनमा, खानापिना तपाईँको बन्द हुने, बडी टेम्परेचर चाहिँ तपाईँको हल्का राइज हुने होइन, बडी त्यसपछि इमासिटेट हुने, वाइल्ड बिहेभियरहरू गर्ने होइन, त्यस्ता किसिमको लक्षणहरू मैले तपाईँहरू समक्ष चाहिँ कुरा गरिसकेको छु। यस्ता केसहरूमा तपाईँको कुनै कुनै अनि यो किसानहरूसँग हिस्ट्री लिँदाखेरि 2 हप्तासम्म चाहिँ एनिमल चाहिँ सर्कलिङ मुभमेन्ट गरिराखेको होइन, त्यसपछि खानापिना चाहिँ बन्द गरेको, त्यसपछि बडी वेट जुन हुन्छ तपाईँको त्यो चाहिँ एकदमै घट्ने, त्यस्ता किसिमको लक्षणहरू चाहिँ तपाईँले यो एनिमलहरूमा चाहिँ हेर्न सक्नुहुनेछ। यो गिट डिजिजबाट त्यो इन्फेक्टेड भएको एनिमलहरूमा। म तपाईँलाई एउटा यो भिडियो चाहिँ यो एउटा पिक्चर हेराउन गइरहेको छु। यहाँ हेर्नुहोस्, यो पिक्चरबाट तपाईँले धेरै कुराहरू बुझ्नुहुनेछ। यहाँ हेर्नुहोस्, clearly you can see that there is the cyst development in the brain. This is the brain of the sheep and the goat. The brain of the goat होइन, यो चाहिँ ब्रेन स्याम्पल हो गोटको, जसमा तपाईँले यहाँ हेर्नुहोस् यो लिच्ची जस्तो चाहिँ पुरै एउटा ठुलो सिस्ट चाहिँ डेभलप भएको तपाईँहरूले हेर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको यो सिस्ट हो, हेर्नुभयो होला, यो ब्रेनको सिस्ट हो। यो चाहिँ तपाईँको गिट डिजिजमा यस्ता किसिमको सिस्टहरू चाहिँ तपाईँले हेर्न सक्नुहुनेछ। त्यस्तै यसको चाहिँ तपाईँले हामीले ट्रिटमेन्टहरू गर्दाखेरि यो ट्रिटमेन्ट भनेको तपाईँको फर the adult tapeworm होइन, नम्बर अफ the infective ड्रग्सहरू छन् तपाईँको, जस्तै यो विभिन्न मेडिसिनहरू, जस्तै तपाईँको यो जुन आइभरमेक्टिनदेखि लिएर तपाईँको विभिन्न जुन नाइट्रोक्जिनिलहरू, फेनबेन्डाजोलहरू, मेबेन्डाजोलहरू, जुन यो एन्थेलमेन्टिक्सहरू जुन हुन्छ त्यो चाहिँ हामीले चाहिँ एडभाइस गर्नुपर्ने हुन्छ। त्यस्ता किसिमको मेडिसिनहरू हामीले चाहिँ त्यो गर्नुपर्ने हुन्छ र त्यसबाट सिस्टको करेक्सन भएन भने हामीले चाहिँ एउटा सर्जिकल रिमुभलमा जानुपर्ने हुन्छ। सर्जिकल रिमुभलमा जाँदाखेरि हामीले जुन हामी जुन ब्रेनलाई जुन टाउकोमा जुन हुन्छ त्यसमा चाहिँ हामीले त्यो निकाल्नुपर्ने हुन्छ र यो एकदम एक्सपर्ट भेटनेरियन टेक्निसियनहरूद्वारा मात्रै चाहिँ सम्भव छ। त्यसमा सबैभन्दा पहिले हामीले यो टेक्निक भन्न गइरहेको छु, यो सर्जिकल टेक्निक। सबैभन्दा पहिले तपाईँ क्लिपिङ र सेभिङ गर्नुपर्छ। अपरेटिङ साइट जहाँनिर छ त्यहाँनिर तपाईँले चाहिँ त्यहाँ चाहिँ क्लिपिङ, त्यहाँ भएको हेयरहरूलाई चाहिँ हटाउनेदेखि लिएर सेभिङ गर्नुपर्ने हुन्छ। त्यसपछि त्यसलाई चाहिँ एन्टिसेप्टिक सोलुसन लिएर त्यसलाई चाहिँ सफा गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ स्टरलाइज गर्नुपर्ने हुन्छ त्यो ठाउँलाई। त्यसपछि एनेस्थेसिया चाहिँ लोकल एनेस्थेटिक तपाईँको 2% लिग्नोकाइन हाइड्रोक्लोराइड होइन, 5 देखि 10 ml सम्म हामीले चाहिँ सबकट चाहिँ युज गर्नुपर्ने हुन्छ। त्यसलाई चाहिँ एनेस्थेसिया गर्नको लागि, त्यसलाई चाहिँ त्यो ठाउँलाई चाहिँ अनकन्सियस गर्नको लागि, सर्जिकल गर्नको लागि, छटपटाओस् नछटपटाओस्, पेन नहोस् त्यसको लागि। त्यसपछि क्रस सेक्सनल जुन हुन्छ, क्रस सेक्सनल 2.5 सेन्टिमिटरको इन्सिजन चाहिँ हामीले बिपी ह्यान्डलहरूद्वारा चाहिँ हामीले सर्जिकल ब्लेडद्वारा चाहिँ हामीले गर्नुपर्ने हुन्छ।
र आर्टरी फोर्सेप चाहिँ हामीले राख्नुपर्ने हुन्छ। ब्लड चेकिङको लागि आर्टरी फोर्सेप राख्नुपर्ने हुन्छ। Then an small incision is made over the bone to hold the periosteum with the rat tooth forceps. जुन ऱ्याट टुथ फोर्सेप्स जुन हुन्छ तपाईँको, यो ऱ्याट टुथ फोर्सेप्सहरू जुन हुन्छ, त्यो ऱ्याट टुथ फोर्सेप्सको मद्दतबाट चाहिँ त्यो बोनलाई चाहिँ हामीले पिकिङ गर्नुपर्ने हुन्छ। बोनलाई पिकिङ गरेर त्यसपछि चाहिँ त्यो ऱ्याट टुथ फोर्सेप्सको मद्दतले चाहिँ हामीलाई पेरियोस्टियम जुन हुन्छ, बोनको जुन लेयर हुन्छ वरिपरि, त्यसलाई चाहिँ हामीले होल्डिङ गर्नुपर्ने हुन्छ। र त्यसपछि स्कल बोनको जुन स्कल बोन छ, टाउको बोन छ, त्यो स्कल बोन should be त्यसलाई ब्रोकेन गर्नुपर्छ। टुथ फोर्सेप्स, जुन टुथ फोर्सेप्स हुन्छ, दाँत निकाल्ने जुन फोर्सेप्स हुन्छ, त्यो टुथ फोर्सेप्सले चाहिँ ब्रेनलाई चाहिँ, ब्रेनको स्कललाई चाहिँ हामीले हल्का फुटाउनु पर्ने हुन्छ। Then मेनेन्जिन, जुन ब्रेनको एउटा मेनेन्जिन र सर्कस र एउटा चाहिँ सल्कस र एउटा चाहिँ गाइरेन के त्यो एउटा हुन्छ, त्यो मेनेन्जिजमा गएर तपाईँले एकदम त्यो एउटा ब्रेन एउटा सेन्सिटिभ अर्ग्यान भएको कारणले एकदम सानो, एकदम बिस्तारै केयरफुली इन्साइज गएर र त्यसपछि त्यो सिस्टलाई चाहिँ हामीले हेर्न सक्छौँ र त्यो सिस्ट चाहिँ एउटा ड्राई कटनले चाहिँ पुल आउट गर्नुपर्ने हुन्छ। त्यो नफुटोस् होइन, त्यसलाई चाहिँ एकैचोटि सिस्टलाई पुरै सिङ्गल चाहिँ निकाल्ने प्रयास गर्नुपर्ने हुन्छ। र त्यो सिस्टलाई डेलिभरी गरिसकेपछि, निकालिसकेपछि त्यो एक्स्ट्रा फ्लुइड जुन छ त्यसलाई चाहिँ हामीले रिमुभ गरेर पोरिङ गरिदिनु पर्ने हुन्छ। त्यो अपरेसन टेबलमा चाहिँ तपाईँको त्यसलाई चाहिँ पुरै फुटाइदिनु पर्ने हुन्छ र त्यो घाउलाई चाहिँ हामीले सुचरिङ गरेर सल्फोनामाइड पाउडरहरू चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ त्यो त्यस्ता ठाउँमा, त्यस्ता अपरेटिङ त्यसमा। र त्यो एन्टिसेप्टिक सोल्युसनहरूले त्यो क्याभिटीहरूलाई चाहिँ वास गर्नुपर्ने हुन्छ। पोभिडिन आयोडिन, टिक्चर आयोडिनहरूले चाहिँ त्यो गर्नुपर्ने हुन्छ। यो घाउहरूलाई चाहिँ अलि ठुलो त्यो नहोस् भनेर त्यो सिस्टलाई रिमुभ गरिसकेपछि त्यस्ता किसिमका क्रियाकलाप चाहिँ हामीले गर्नुपर्ने देखिन्छ तपाईँको यो गिड डिजिजको तपाईँको त्यसमा यो डिजिजहरूमा चाहिँ हामीले त्यस्ता किसिमको म्यानेजमेन्टहरू चाहिँ गर्नुपर्ने हुन्छ। त एउटा कुरा म एक मिनट फेरि गिड डिजिजको लागि लिइरहेको छु। Gid disease is the disease होइन, is the brain and the spinal कोडको एउटा रोग हो, जुन एउटा क्विनिरस सेरेब्रालिसको टेनिया मल्टिसेप्सको लार्भल जुन स्टेज हुन्छ मेटासिस्टोडबाट हुन्छ। यो मेटासिस्टोड एउटा सिस्टोडबाट एउटा प्यारासाइटिक डिजिज हो, एउटा सिस्टोडबाट लाग्ने रोग हो। यो मेटासिस्टोड एउटा लार्भल स्टेज हो कोनेरस सेरेब्रालिसको, टेनिया मल्टिसेप्सको। त्यसबाट चाहिँ यो रोग तपाईँको सिप गोटमा हुन्छ। यसमा चाहिँ दुईटा होस्ट हुन्छ, एउटा फाइनल होस्ट जसमा चाहिँ फाइनली त्यसमा लाग्दछ, एउटा हुन्छ इन्टरमिडिएट होस्ट जसले बिचमा चाहिँ यो भाग रोल खेल्दछ इन्टरमिडिएट होस्टको, त्यो चाहिँ सिप एन्ड गोट हो। र यसको लाइफ साइकलको कुरा गर्दाखेरि एउटा सिप र गोटले एउटा यो के गर्छ भने तपाईँको यो इन्टेस्टाइनमा रहेको फाइनल होस्टको इन्टेस्टाइनमा रहेको जुन अन्डा हुन्छ, त्यो लार्भल एग हुन्छ, जुन यो कोनिरस सेरेब्रालिसको टेनिया मल्टिसेप्सको जुन अन्डा हुन्छ त्यसले यो इन्भाइरोमेन्टमा स्टुलद्वारा आउँछ र त्यो इन्भाइरोमेन्टबाट एक्सिडेन्टली चाहिँ सिप र गोटले चाहिँ कन्ज्युम गर्दछ र त्यसको लार्भा चाहिँ इन्टेस्टाइनमा गएर ह्याच भएर ब्लड स्ट्रिममा गएर पुरै ब्लड सर्कुलेसनमा गएर त्यो डिफ्रेन्ट अर्ग्यानमा चाहिँ टार्गेटेड हुन्छ, मेनली चाहिँ तपाईँको ब्रेन र स्पाइनल कोडमा गएर हुन्छ। र त्यस्ता एफेक्टेड सिप गोटलाई स्लाउटर गर्दाखेरि त्यो सिप र गोटको जुन स्लाउटर गर्दाखेरि जुन त्यसको के भयो भने त्यसको ब्रेनमा पाइएको सिस्टलाई चाहिँ फ्यालिदिन्छ र त्यो फ्यालेको सिस्टलाई चाहिँ के गर्छ भने डग र क्याटले कन्ज्युम गर्दछ र त्यसैबाट चाहिँ यो इन्फेक्सन चाहिँ तपाईँको डग र क्याटमा चाहिँ फेरि सर्न जाँदछ। त्यो भयो तपाईँको यो सिस्ट। यो तपाईँको क्लिनिकल साइनमा तपाईँको यो नर्भस साइनदेखि लिएर ब्लाइन्डनेस, सेलाइभेसन, हेड प्रेसिङ होइन, against the wall head pressing गर्छ, यो वालको जुन हुन्छ त्यसमा हेड प्रेसिङ गर्ने र एक्साइटमेन्ट हुने, सेलाइभेसन देखाउने, वाइल्ड एक्सप्रेसनहरू देखाउने होइन, सर्कलिङ मुभमेन्टहरू देखाउने, त्यस्ता किसिमको लक्षणहरू हुन्छ। र ट्रिटमेन्टमा हामीले चाहिँ विभिन्न इफेक्टिभ ड्रगहरू छ, प्राजिक्विन्टल, मेबेन्डाजोल, नाइट्रोक्सिनोल होइन, त्यस्ता किसिमको मेडिसिनहरू, एन्थेलमेन्टिक्स ड्रग्सहरू चाहिँ हामीले प्रोभाइड गर्नुपर्ने हुन्छ। भिडियो हेरिदिनु भएकोमा सम्पूर्णलाई धन्यवाद दिँदै आजको टपिकबाट चाहिँ म बिदा हुन चाहन्छु। अरू पनि कुनै टपिक्सहरू डिस्कसन गर्न चाहनुहुन्छ भने पक्कै पनि म्यासेज गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद र सेयर अवश्य गरिदिनु हुन अनुरोध गर्दै तपाईँहरू समक्षबाट चाहिँ बिदा चाहन्छु। हस्त नमस्ते, स्टे सेफ, स्टे होम।